अन्त्येष्टि गरिएको छोरा जसको अन्त्येष्टि गरियो उसैको काज क्रिया गर्ने क्रममा फोन आयो, म जीवितै छु भनेर।
हामीले अब चाहिँ
नेपाली परम्परा अनुसारले हामी दाहसंस्कार गरियो
गरियो
दाहसंस्कार गर्नुभयो,
आफ्नै भनेर। हजुर,
त्यहाँबाट
गरेको केही क्षणपछि फोन आयो।
केही दिनपछि
गरेर हामी बाटोमा घर पुग्नभन्दा पहिले बिचो बाटोमा जाँदा जाँदै फोन आयो र क्रियाक्रम गर्ने भन्ने क्रममा फोन आउँदाखेरि भाइ अब चाहिँ जीवित छ, यहाँ आइपुग्यो भर्खरै।
दर्शकवृन्द, यो कुनै चलचित्र होइन, न त कुनै सपना, यो हो त अर्घाखाँची जिल्लाको यथार्थ घटना।
गएँ, जाँदाखेरि म पनि डराएँ, अब मरेको मान्छे कसरी जीवित भएर आयो, उहाँ सबै डराइयो हामी।
दर्शकवृन्द नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट।
बारिसक्यो एक हिसाबले बारियो नुन
बारियो एक हिसाबले नुन पनि बारियो, हामीले
एक छाक त नुन मार्नुभयो।
मरो भने थाहा बारियो त यस्तो भयो भनिसकेपछि त नुन बारियो भने
बारियो। त्यो थाहा पाउँदा बित्तिकै हामीले नुन बारियो। हेर्नु
8 दिन अगाडि कर्ण हराउनुहुन्छ। हराएको 8 दिनपछि खोलामा एउटा शव भेटिन्छ। तपाईँलाई त यतापट्टि जुन हरायो भनेर एउटा शव भेटियो र जलाइयो, तपाईँ कहाँ हुनुहुन्थ्यो? शव भेटिएपछि कर्णका बुबा, दाजु र छिमेकीले यो शव कर्णकै हो, हाइट मिल्छ, साइज मिल्छ, सबै मिल्छ, यो कर्णकै शव हो भनेर पोस्टमार्टम गरिन्छ अनि हिन्दू परम्परा अनुसार शवको अन्त्येष्टि गरिन्छ। लास कसको जलाउनु भयो तपाईँले? छोरो छोरो भन्नुभयो, तपाईँ आफैले मेरो छोरो भन्नुभयो, खास छोरो त जिउँदै। अन्त्येष्टि सकिसकेपछि नुन बारिन्छ, काज क्रियाको लागि काम अगाडि बढाइन्छ। त्यत्तिकैमा एउटा फोन आउँछ, तिमीहरूले जसको अन्त्येष्टि गर्यौ ऊ मान्छे अहिले इन्डियामा हामीसँगै छ, यतापट्टि पताइँदैन, यसको त हामीले भर्खर अन्त्येष्टि गरेर फर्कँदैछौँ, यो हुनै सक्दैन भनिन्छ। त्यसपछि यताबाट फोन गर्न लगाइन्छ, उताबाट इमोमा उसको फोटो आउँछ र पनि यता पताइँदैन अनि भिडियो कल गर्न लगाइन्छ र भिडियो कलमा जुन मान्छेलाई अन्त्येष्टि गरियो ऊ मान्छे इमोमा भिडियो कलमा देख्दा यतापट्टि मान्छे सबै छाँगाबाट खसे जस्तो हुन्छन्।
त्यहाँबाट उहाँबाट फोन आयो। फोन आइसकेपछि त्यहाँबाट हामीले भन्यो कि होइन जीवित उहाँ पुगेछ भने त भिडियो पठाइदिनु।
ए जीवित त विश्वास गर्नु भएन पहिला।
विश्वास गरिएन, जीवित पठाइ हो कि जीवितको फोटो खिचेर
हजुर
भिडियो कल गरेर हामीलाई देखाउनुहोस् भनेर
हजुर,
भनेर भन्यो।
हामीले विश्वास गरेर
उहाँले भिडियो कल गर्नुभयो त्यसपछि।
भिडियो कलमा हामीले देखियो भाइले।
हजुर।
त्यहाँबाट फेरि अझै पनि विश्वास नलाएर भाइलाई लिएर यहीँ आउनु पऱ्यो।
दर्शकवृन्द, आज हामी यसको वास्तविकता के हो भनेर अर्घाखाँची जिल्लामा आएका छौँ।
आफ्नो छोरो आउँदाखेरि त्यस्तो खबर सुन्दा हामी त रोएका थियौँ।
हजुर,
बादमा छोरो टुप्लिके गयो भन्दाखेरि झम्टिन गयो हामी त्यही छोरामाथि।
हामीले उनै कर्णबहादुर र उनका बुबा आमा र दाजु छिमेकीसँग सबैसँग कुराकानी गरेका छौँ।
कोही एउटा
तपाईँले मेरो भाइ हो भनेको लास, मेरो भाइ हो भनेर जलाएको लास चाहिँ अब पछि भाइ चाहिँ तपाईँको जीवितै हुनुहुन्छ। त्यो खास जलाएको लास चाहिँ कसको त?
हाँडी भन्ने तपाईँले सुन्नु होइन, त्यसभित्र त्यसलाई हालेर भन्दा नि अब
हजुर हजुर,
खुट्टो राखिदिएर
खुट्टो राखेर केहीले हानेर ल फेरि जन्मिस् भाइ भन्ने जस्तो हो, रोइयो पनि है।
यसको वास्तविकता के हो र खास शव कसको जलाइयो त? हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द, हामी यति बेला अर्घाखाँचीमा छौँ। केही दिन अगाडि उहाँको भाइ हराउनु भयो। हराएपछि उहाँले 8 दिनपछि एउटा शव भेटियो। शव भेटिएपछि मेरो भाइ भनेर उहाँले चाहिँ त्यो शवलाई अन्त्येष्टि गर्नुभयो। अन्त्येष्टि गरेर क्रिया बस्ने क्रममा फोन आयो। फोन आएपछि भाइ जीवितै छ भन्ने फोन आयो। अब खास के के भएको थियो हामी उहाँसँग कुराकानी गर्नेछौँ। सबैलाई नमस्कार।
हजुर नमस्कार।
तपाईँ चाहिँ हराउनेको दाई, तपाईँ पनि दाई, तपाईँ चाहिँ छिमेकी।
यहाँ ठुल्दाई
खास के के भएको थियो, जुन तपाईँको भाइ कहिले हराउनु भएको थियो अनि हराएको कति दिनपछि कहाँ भेटिनु भयो र भेटिएपछि तपाईँले के के गर्नुभयो अनि फोन कहिले आयो, सबै कुरा भन्नुहोस् न।
होइन, मेरो सोमबहादुर विक।
तपाईँको नाम? हजुर
लास हराएर हामी खोजियो, खोजिसकेपछि खोज्ने जाँदै जाने क्रममा अब यहाँ छ अरे लास भनेर हामी
हजुर। खास तपाईँको जुन भाइ कहिले हराउनु भएको?
एक हप्ता
एक हप्ता हराएको एक हप्तापछि जे होस् सब भेटियो।
हजुर
हजुर
खोजियो। त्यहाँ हामीभन्दा अगाडि प्रशासन पनि थियो, सबै हामी गएर त्यहाँबाट लास उठाइयो।
हजुर।
लास उठाएर 1.5 घन्टाको बाटो, खोलाको अप्ठ्यारो बाटो, पानी परेको अवस्थामा हामीले बोकेर 1.5 घन्टा लाएर गाडी
तपाईँले चाहिँ जुन अब मेरै भाइ हो भनेर जो लिएर हिँड्नुभयो, फेस केही चिनिन्थेन, केही पनि थिएन,
हाम्रै भाइ भनेर लिएर
नचिन्दैन।
फेस केही पनि थिएन।
फेस केही पनि थिएन।
केही पनि चिनिन्थेन।
अब ढाँट्ने कुरो भएन। यो नहरकोल नै यो दाडीको हड्डी थिए,
यो दारी देखिएको थियो
हजुर
गाला थिएनन्, दाँत थिएनन्, यो गलाको भाग थिएन, हातका यिनी पाखुरामा मासु थिएनन्, हल्का फल्का अब चाहिँ यो
हजुर हजुर।
पछाडिको भागमा।
पछाडिको यो कम्मरबाट उँभो र छातीको भागमा
अलि
मासु थियो।
अगाडि चेहरामा केही थिएन, टाउकाको कपालको छाला पनि थिएन, एकतिर गएको थियो, घाँटीको भागमा केही थिएन, यो फोक्साको भाग पुरै देखिएको थियो, अब कपडाहरू केही पनि थिएन।
हजुर हजुर हजुर। कपडाहरू केही पनि थिएन। भनेपछि तपाईँले अब चिन्ने जुन अब तपाईँको भाइ पनि त्यही बेलामा हराएको र सब भेटिएको भएर अब हाम्रै होला भन्ने तपाईँले सोच्नुभयो।
सोचियो।
हजुर।
त्यहाँ
शारीरिक बनावटको हिसाबबाट र बुवाको हाइट अथवा त्यो लासको हाइट पनि मिल्यो।
ए हाइट पनि उस्तै मिल्यो।
हामीले नाप्यौँ होइन, 5.5 फुट 5.5 फुट अथवा एक दुई इन्ची तलमाथि हुनसक्छ।
हजुर।
ल मिल्दो जुल्दो हिसाबबाट हामीले लास उठाइयो।
अनि लास उठाउनुभयो अनि प्रहरीलाई खबर गर्नुभयो कि गर्नु भएन?
पराई त पहिले पुगिसक्नु भएको
प्रहरी प्रशासन हामी उहाँ पुग्नभन्दा
ए त्यसपछि तपाईँले पोस्टमार्टम गर्न लैजानु भयो होला सायद।
उहाँबाट के सबै यो उसको के भन्छन् नगरको सहायताले हाम्रो अब घरमा केही पनि थिएन, हामी त अब गोठालाको रूपबाट गएका थियौँ, केही थिएन।
हजुर हजुर।
अब चाहिँ नगरको अब चाहिँ सहायता अनुसारबाट अब चाहिँ हामी अब यहाँ गोर्सिङे हुँदै गाडी लिएर यहाँ आएर अब चाहिँ आधा घन्टा अब त्यहाँनिर कागजात बनाएर त्यहाँबाट यहाँबाट सन्धिखर्क लिएर गएर उस दिन राखियो। अर्को दिन पोस्टमार्टम गराएर त्यहाँबाट लो तपाईँको अब चाहिँ लैजानुहोस् बडी भनेर त्यहाँबाट नगरकै सहायताबाट
जे अब तपाईँ लानुभयो पोस्टमार्टम ओके भएपछि ल अब लानुहोस् अन्त्येष्टि गर्नुहोस् भनेर उहाँबाट दिनुभयो,
दिनुभयो।
दिनुभयो।
दिइसकेपछि हामीले जेसिबीको अब उठाएर लिएर हिँड्ने अवस्था थिएन, पोलिथिनमा कुटुर पारेर अब चाहिँ जसरी हो हामीले अब चाहिँ
नेपाली परम्परा अनुसारले हामी दाहसंस्कार गरियो आफ्नै
गरियो।
दाह संस्कार गर्नुभयो।
भनेर। हजुर,
त्यहाँबाट
गरेको केही क्षणपछि फोन आयो।
केही दिनपछि
गरेर हामी बाटोमा घर पुग्नभन्दा पहिल्यै बिचो बाटोमा जाँदा जाँदै फोन आयो। फोन आउँदाखेरि फोनमा त अब चाहिँ भाइ अब यस्तो यस्तो भएछ भनेर हामीले उतातिर जानकारी दिएका थियौँ।
फोनमा के भनिएको थियो?
पहिला दिन हराएको छ भन्ने कुरो भएको थियो।
हजुर
यहाँबाट खोज्न जान भन्दा पहिला पछि गएर यस्तो यस्तो भयो भेटिएपछि यस्तो यस्तो भेटियो भनेर फोन गरियो होइन।
हजुर।
अब दिदीबहिनीलाई जसुकीलाई हो
सबैलाई थाहा दिनुभयो। अब जस अब भाइ अब सबैले अब हाम्रो भाइ अथवा हाम्रो छोरो सबैले अब बित्यो भनेर अब सबैले माया मारेर जस अब त अन्त्येष्टि पनि गरिसक्नुभयो, सबैलाई थाहा भइसक्यो।
गरिसक्यो, सबै थाहा भइसक्यो।
हजुर।
त्यहाँबाट उहाँबाट पछि हामी घर पुग्नभन्दा पहिला अब चाहिँ साँझ गएर क्रियाक्रम गर्ने भन्ने क्रममा उहाँबाट बाटोमा जाँदा जाँदै फोन आयो।
फोन आयो।
फोन आउँदाखेरि भाइ अब चाहिँ जीवित छ, यहाँ आइपुग्यो भर्खरै भनेर
भिडियो कलबाट देखियो।
तपाईँलाई त विश्वास पनि लागेन एकछिन त।
एकछिन विश्वास पनि लागेन। त्यहाँ अब
यो त खुसीको कुरा पनि भयो, किनकि अब आफ्नो भाइ अब माया मारेर जुन अन्त्येष्टि गरेर आउनु भएको छ, एक्कासी फोन आयो तिम्रो भाइ त जीवितै छ, तपाईँ त एकदम खुसी हुनुभयो।
जीवितै छ हजुर
हजुर। त्यसपछि अब एक दिन फोन नलागेको भए अथवा एक दुई घन्टा फोन नलागेको भए तपाईँ क्रिया बस्न सुरु गर्नुहुन्थ्यो।
सुरु गरिन्थ्यो। त्यहाँबाट उहाँबाट फोन आयो। फोन आइसकेपछि त्यहाँबाट हामीले भन्यो कि होइन जीवित उहाँ पुगेछ भने फेरि भिडियो पठाइदिनु।
ए जीवित त विश्वास गर्नु भएन पहिला।
विश्वास गरिएन, जीवित पठाइ हो कि जीवितको फोटो खिचेर
हजुर
भिडियो कल गरेर हामीलाई देखाउनुहोस् भनेर
हजुर।
भनेर भनियो।
हामीले विश्वास गरेर
उहाँले भिडियो कल गर्नुभयो त्यसपछि।
भिडियो कलमा हामीले देखियो भाइले।
हजुर।
त्यहाँबाट फेरि अझै पनि विश्वास नलाएर भाइलाई लिएर यहीँ आउनु पऱ्यो। भोलि बिहान हामी के पता अप्ठ्यारोमा परिने हो कि
यहाँ कसले लिएर आयो भाइलाई?
म लिएर दाइ
उहाँ चाहिँ तपाईँ चाहिँ तपाईँको नाम,
दाइ।
खुमबहादुर विक
तपाईँको आफ्नै भाइ।
भाइ, मेरो माइलो सक्के भाइ।
अनि तपाईँ इन्डियामा तपाईँ सँगै आउनुभयो, तपाईँले पनि जुन थाहा पाउनुभयो खास के के भएको थियो भन्नुहोस् त।
हजुर, सँगै लिएर आएँ। मेरो त खास के भने भाइ हरायो भनेर फोन गयो यताबाट।
हजुर
फोन गएपछि फोन यहाँबाट गएको अर्को दिन म लुधियाना थिएँ हेर्नु। लुधियाना त्यहाँबाट भाइ हरायो भने ल घर जानु पर्यो भने म लुधियाना हिँडेँ।
हजुर
म लुधियाना हिँड्ने दिन साँझ ट्याक्क 8 बजे, म 7 बजे कमरा पुगेको थिएँ। 8 बजीतिर फेरि भाइ पुग्यो इन्डियामा।
हजुर। ए उहीँ इन्डियामा। हजुर
अब भाइ पुगेपछि मैले घर भाइले फोन गर्यो मलाई दिल्लीबाट।
हजुर हजुर।
फेरि भाइ घर पुगेपछि भन्नु लो दाइ त रेडी आएन, लो घर जानुहोस् भन्नु, घर लिएर आउनु। गएँ, जाँदाखेरि म पनि डराएँ, अब मरेको मान्छे कसरी जीवित भएर आयो, उहाँ सबै डराइयो हामी।
त्यसो तपाईँले त अब मेरो भाइ बित्यो, अब जेसो तपाईँ अन्त्येष्टि भइसक्यो भनेर माया मारेर तपाईँ त अब नुन बार्न पर्ने होइन, अब सुरु गर्नुभयो।
बित्यो। हजुर हजुर। न घर आउनु पर्ने होइन, घर आउनुको तयारी थियो हाम्रो।
नुन बारिसक्यो एक हिसाबले बारियो नुन
बारियो एक हिसाबले नुन पनि बारियो, हामीले
एक छाक त नुन बार्नुभयो,
मऱ्यो भने थाहा बारियो त यस्तो भयो भनिसकेपछि त नुन बारियो नि हामीले।
बारियो। त्यो थाहा पाउँदा बित्तिकै हामीले नुन बारियो हेर्नु। अब एकदमसित भाइ 8 बजे अर्को दिन उहाँ पुग्यो। पुगेपछि त अब सबैलाई फोन गरेर बताउनु पऱ्यो। त्यहाँबाट यता फोन गरेर बताइयो, त्यहाँबाट यिनीहरूले तुरुन्त यताबाट भन्यो लो मलाई भाइ जिउँदो छ भने भिडियो गरेर देखाऊ, अरू तुरुन्त भाइलाई लिएर आऊ भन्दा दिन म अर्को दिन रात उसै राति 3 बजे, उसै राति 3 बजे हिँडेर मैले भाइलाई यहाँ लिएर आएँ।
तपाईँ लिएर आउनुभयो।
अब यहाँभन्दा मैले अर्को कुरो जान्दैन हेर्नु, यहाँको मैले केही देखेको होइन हेर्नुहोस्।
भाइ चाहिँ उहाँ खास अब उहीँ जाने भनेर हिँड्नु भएको रहेछ कि अब यत्तिकै हिँड्नु भएको रहेछ?
अब यो त यसले बताएकै छैन, अब केही प्लान थिएन सर।
फेरि पहिला प्लान केही पनि थिएन।
उनको मानसिक थोडा कम छ माइन, अहिले यहाँ बसेको छ, यहाँ एकैछिन बस,
हजुर
यहाँ एकैछिन न बस, यहाँ कहीँ
अहिले उहाँ कहाँ
पागल हेरेको पागल।
जाने भने
हुनुहुन्छ अहिले?
अहिले उसभित्र हुनुहुन्छ,
अहिले पनि भित्र चौकीभित्र।
कहाँ, कति वर्षको हुनुहुन्छ उहाँ?
चौकीभित्रै हुनुहुन्छ।
ए 27-28
28-29 वर्ष।
भनेपछि मानसिक सन्तुलन ठिक छैन।
ठिक नभएको।
ठिक छैन
अनि जे होस् तपाईँले अब बाटोमा थाहा पाउनुभयो अनि फोन आयो, अब जीवित छ भनेपछि भिडियो कल पनि भयो।
भयो।
हजुर हजुर,
अनि त्यसपछि तपाईँ के गर्नुभयो त?
त्यहाँबाट अब चाहिँ यहाँ लिएर आउनु, यहाँ लिएर आएपछि हामीले अब चाहिँ जो भएको छ आफ्नो के मान्छे अब भाइ अब चाहिँ जीवित छ भने, छोराछोरी जीवित छ भने यहाँ लिएर आइयो, भोलि होइन केही उल्टा केस पर्ला भनेर हामीले बोलाइयो, यहाँ आए।
लिएर आउँदैछौँ अब।
अब अहिले
अनि त्यो आएपछि चाहिँ अब हाम्रो खास चलनअनुसार त अब फेरि अब के अर्कै अब हुन्छ नि, अब उहाँलाई पूजा गरेर भित्राउने अथवा केही हुन्छ, के गर्नु?
त्यो गरियो हामीले गरियो।
हामीले गरियो अब भनाइ सुनाइको आधारबाट होइन।
हामीले जुन मैले सानोमा फिल्म हेरेको थिएँ जुन घैँटामा हुन्छ नि अब त्यो,
घैँटामा हाल्ने
त्यो हामीले
हजुर
एउटा त्यो हाँडी भन्ने तपाईँले सुन्नु
गरियो,
हजुर हजुर, हाइट
होइन, त्यसभित्र त्यसलाई हालेर भन्दा नि अब खुट्टो राखेर केहीले हानेर ल फेरि जन्मिस् भाइ भन्ने जस्तो हो।
खुटो राखिदिएर।
रोइयो पनि है, खुसी आँसु पनि जस्तै भयो
खुसीको आँसु आयो। जुन माया मारेको भाइ आउँदाखेरि त अब
हजुर,
यसो गर्नुपर्छ है भन्ने हिसाबबाट त्यो गरियो।
जुन अब हजुर
यति कुरो हो, यहाँभन्दा हामीले अरू केही पनि जान्दैनौँ।
जान्दैनौँ। हजुर
कोही एउटा
तपाईँले मेरो भाइ हो भनेको लास, मेरो भाइ हो भनेर जलाएको लास चाहिँ अब पछि भाइ चाहिँ तपाईँको जीवितै हुनुहुन्छ।
हजुर,
त्यो खास जलाएको लास चाहिँ कसको त?
खै यो थाहै छैन।
कसको यो थाहै लागेन सर। अब यसमा अब के गर्ने, कहीँबाट कहीँ सब कुरो आएन हेर्नु।
अहिले कतै रिपोर्ट पनि परेको छैन,
प्रहरीले के भन्नुहुन्छ?
प्रहरीले त खासै केही भन्नुभएको छैन।
हजुर,
अहिलेसम्म केही रिपोर्ट परेको छैन भने हामीलाई जानकारी गर्नु भएन प्रशासनले।
यस तपाईँ अहिले चाहिँ यस तपाईँ अहिले चाहिँ तपाईँ खुसी हुनुहुन्छ?
भाइ भेटेपछि त खुसी हुनै पर्यो।
हस् हुन्छ ल, हस्
ल हस् हस्।
ल हुन्छ हजुर,
हस् हस् हुन्छ हस्। आमा नमस्कार, बुवा नमस्कार।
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 जुन तपाईँको छोरा हुनुहुन्छ उहाँ नाम चाहिँ छोराको के अरे?
कर्णबहादुर।
जुन कर्णबहादुरको हजुर आमा हजुर बुवा, तपाईँको छोरा चाहिँ हराउनु भयो, हराएको 8 दिनपछि भेटिनुभयो अनि तपाईँले चाहिँ अब मेरो छोरा हो भनेर अन्तिम दाहसंस्कार गर्नुभयो।
हजुर हजुर
क्रिया बस्ने क्रममा फोन आयो इन्डियाबाट, खास के के भएको थियो भनिदिनुहोस् न।
हजुर।
यहाँ यता हो भन्नु,
ऊ
तपाईँ इन्डियामा हुनुहुन्थ्यो, उहाँ नेपाल हुनुहुन्थ्यो, खास
हजुर,
यहाँले भन्नु।
यतापट्टि के के भएको थियो त भनिदिनु न।
यतापट्टि त अब के हो नि, छोरो हराएको के अरे, अब खोलामा लास भेटियो।
हजुर, हराएको कति दिनपछि भेटियो लास?
अब खोलामा भेटिँदाखेरि हजुर 8 दिनका दिन भेटियो।
हजुर,
अब त्यो छोरो हराउने लास भेट्यो नि गर्दाखेरि अब मेरै छोरो हो भन्ने भयो।
तपाईँको छोरो पनि त्यही हराउने, उता लास पनि भेटिनु भयो तपाईँ, त्यसपछि भेटाउनु भयो,
हजुर। र यिनीहरू आमाले लिएर आई, दाजु आएको छ।
तपाईँले लास भेटाउनु भयो, कस्तो अवस्थामा भेटाउनु भयो लास?
पानीभित्र आधा जति देखिएको थियो खुट्टो, एउटा खुम्चिएको, मन्टो अड्केको, जम्मै झिलै झिला भएको, अनार बनार केही पनि।
हजुर हजुर हजुर, तपाईँले चाहिँ अब मेरै छोरो होला भन्नुभयो, कस्तो अब हाइट मिल्थ्यो कि ज्यान मिल्थ्यो कि के आधारमा छोरो हो भन्नुभयो?
हजुर, यही हाइट मिलो नाप्दाखेरि अब मै जस्तै त्यही हो आधार त।
हाइट। हजुर, अनि भेटाउनु भयो, भेटाएपछि प्रहरीलाई खबर गर्नुभयो?
हामी जानुभन्दा त पहिल्यै प्रहरी गइसक्नु भएको थियो।
ए, अनि त्यसपछि के गर्नु भेटाएपछि?
भेटाएपछि बोकियो, ऊ मुन्द्रीबाससम्म बोकेर लैयो खोलाबाट, अनि त्यसपछि गाडीमा सन्ध्याहरूको लगियो।
बोकेर कहाँ लानुभयो? हजुर, कहाँ लानुभयो? किन?
लान पर्छ भन्नुभएको र त्यहाँबाट।
पोस्टमार्टमको लागि।
हजुर
पोस्टमार्टम गरेर त्यसपछि ल्याउनु भयो, त्यसपछि दाहसंस्कार गर्नुभयो।
हजुर।
गरिसकेपछि कति बेला अब जुन अब क्रिया बस्न थाल्नु भएको थियो कि अब के गर्दा थाहा भयो, ठ्याक्क कति बेला फोन आयो?
यो त थियो अघिल्लो दिन त्यो साथसाथ गरियो के अरे, अर्को दिन फोन छोरो पुगेछ उहाँ बसेको थिएन।
हजुर, अनि क्रिया बसिसक्नु भएको थियो? ए, नुनसुन बारेर छोरोको माया मारेर बस्नु भएको थियो।
हजुर हजुर।
जुन अब माया मारेको छोरो फर्किँदाखेरि त खुसी लाग्यो तपाईँलाई,
अब लाग्ने भयो के अरे, उता गल्त काम गरियो, अब छोरो भन्ने भयो।
आखिर लास कसको जलाउनु भयो तपाईँले? छोरो छोरो भन्नुभयो, तपाईँ आफैले मेरो छोरो भन्नुभयो, खास छोरो त जिउँदै रहेछ त।
हजुर, अब त्यही त भयो के अरे, झुक्कियो बर्खामा खोला।
उताबाट फोन गर्ने आमाले, तपाईँले फोन गर्नुभयो, तपाईँसँग कति बेला जानुभएको थियो?
हजुर।
यताबाट फोन गरे यिनीहरूले, छोरो हरा 6-7 दिन भयो, छोरो छैन घरमा, हरायो भनेर। कहाँ गयो भन्दा कति दिन भयो हिँडेको भन्दा 6-7 दिन भयो।
हजुर,
बिहान 6-7 दिन भयो, माइलो आछे आएन त्यहाँ भन्दा यहाँ आएन भने मैले। बिहान साँझ 5 बजीतिर फेरि साँझको 5 बजीतिर ल छोरो त छैन अरे भन्ने गयो। त्यहाँबाट अर्को दिन फेरि अर्को दिन ल छोरो हामीले भन्यो त्यो त यस्तो कहिले इन्डिया कहिले नेपाल गरिरहन्थ्यो, त्यो भाउ केही हजुर ठिक रहेनछ भाउ, यही पो आउने कि टुप्लुको आज र भोलि आइदिए नि हुन्थ्यो।
जुन मानसिक अवस्था पनि ठिक रहेनछ।
हामीले त्यो सुन्ने बित्तिकै हामीलाई पिर पऱ्यो, हामीले त्यो भनिदियो नभन्ला कि टुप्लुक्क उहीँ गयो।
अझ यतापट्टि चाहिँ तपाईँलाई फोन गर्नुभयो जुन छोराको लास भेटियो, हामी
त्यहाँ हामीले फेरि उता यो मिलेपछि लो तिमीले चिन्ता नगर छोरो मिल्यो भन्दाखेरि फेरि यताबाट त्यो माया मारियो हामीले, छोरो मिल्यो अब चिन्ता नगर भनेर हामीले माया मारियो।
फेरि माया मार्नुभयो।
माया मार्दा त्यो छोरो लिएर तुरुन्तै यहाँ आइयो। हामीलाई लिएर हामीले खुसी भएको थियौँ, छोरो मिल्यो अब हामीलाई केही गर्नु परेन यस्तो अवस्था।
जुन तपाईँले त अब यतापट्टि पहिले भनिसक्नु भयो होला, जस्तो अब छोराको चाहिँ लास भेटियो, हामी चाहिँ अब जलाउन लागि अब छोरो खोज्न पर्दैन भनेर यता फोन गर्नुभयो होला नि तपाईँलाई पहिला त।
नै नै लास जलाइयो यस्तो उस्तो नै, छोरो हराएको 6-7 दिन भयो त्यहाँ आएछ भन्दा आएन यहाँ भन्दाखेरि
जुन तपाईँले यतापट्टि लास भेटिएको भन्नु भएन यताबाट,
केही कुरो गरेन। त्यहाँबाट पछि ल छोरो माथि गएछ भन्दाखेरि कसरी गयो त्यो माथि छोरो भन्दाखेरि त्यसको अर्को दिन छोरो टुप्लिके गयो। त्यो टुप्लिके गएपछि लु हामीले यस्तो यस्तो परेछ, यो लास निकालियो मेरै छोरो भनेर मैले अर्घाखाँचीतिर, ए अर्घाखाँची अरे के अरे चोतरासीतिर लिएर गइयो भन्दाखेरि त्यहाँदेखि लु छोरो तुरुन्त यहाँ लिएर बोलाछन् सामेल, हजुर सामेल गर्न त्यो छोरो उहाँ गएको छ, सामेल गर्न यहाँ छोरो तुरुन्त लिएर आउनु भने हामीले तुरुन्तै यहीँ लिएर आयौँ।
भन्नाले यतापट्टि छोरो जलाउनु भयो, उतापट्टि छोरो आउनुभयो ठ्याक्कै।
जे भनेको उहीँ गरियो हामीले।
जुन अब माया मारेको छोरो आउँदाखेरि खुसी,
माया गरेको छ, हामी त कति खुसी भयो हेर्नुहोस्, कति चिन्तामा थियौँ नि, यस्तो छोरो खुसी भयो हामी, अब खुसी भयो यहाँ त्यस्तो खबर जाँदा।
एकाएक खुसी फर्कियो। एउटा आमालाई सन्तानको भन्दा बढी माया कसैको पनि हुँदैन।
हजुर कसै छोराछोरीको हाती म केहीको पनि हुन्न हेर्नुहोस्।
त्यही त अब जुन छोरा गयो भन्न जे होस्
कस्तो भएको थियो, हामी त रोएर छोरो भएन केलाई यस्तो भयो, यो त बार बार जाने आउने गर्थ्यो, यहाँ आउँथ्यो अनपढ हो, अनपढ भए पनि आउने जाने गर्थ्यो को, यसले काम जात्री गर्दिन, कुरा गर्ने होइन एक थोक कुरा गर्ने हावाको ताल कुरा गर्छ।
एक्कासी आउनुभयो।
एक्कासी हामीले अब यहाँबाट तुरुन्त छोरो लिएर आयो, हामी त यस्तोमा फस्यो।
आखिर त अब तपाईँले त अब छोरो भनेर लास जलाउनु भयो, छोरो जीवितै आउनुभयो, आखिर त्यो लास कसको त?
कसको कसो यिनीहरूले जानु, मैले त देखिनँ नि, त्यो लास त हामीले देखिएन।
हजुर
म त छोरो यस्तो भयो लो पछ्याएर लो कसको कसको लास मेरै छोरो भनेर मैले उठाएँ, उहाँ सन्जी खर्गानी लैयो भन्दाखेरि त्यहाँबाट केलाई उठाइ त भन्दाखेरि लो छोरो छैन भनेर फोन आएको थियो। फोन आउँदाखेरि त्यहाँबाट यस्तो यस्तो भयो, तुरुन्त लो छोरालाई लिएर आउने भने मैले छोरालाई लिएर आएँ।
हस् हुन्छ, अहिले त खुसी हुनुहुन्छ।
म त छोरो मिल्यो खुसी छु, अब यति काम मिलाइदिनुहोस्, अब के गर्ने त, नलिउन थियो अर्का को हो के हो यसमा फसिएको, आफ्नो छोरो त जिउँदैछ, अर्काको लास कहाँको के हो यसमा अब यस्तो अप्ठ्यारो पऱ्यो।
हुन्छ हजुर हुन्छ हजुर। यस माया मारेर लास जलाउनु भयो, जलाएको केही छिनपछि क्रिया बस्ने क्रममा छोराको फोन आउँदाखेरि त तपाईँ त फिल्म जस्तै भयो।
भयो मलाई त आफ्नो छोरो आउँदाखेरि त्यस्तो खबर सुन्दा हामी त रोएका थियौँ, बादमा छोरो टुप्लिके गयो भन्दाखेरि झम्टिन गयो हामी त्यही छोरामाथि, त्यही
हजुर बुवा तपाईँ किन रुनुभयो,
हजुर
सम्झेर छोरो एक्लो गएको आयो, छोरो अहिले के के सम्झे हामी,
के भएको थियो भन्नुहोस् त बुवा?
होइन केही भएन,
नरुनुहोस्। जुन अब माया मारेको छोरो, जुन माया मारेर छोरो अब जलाएर निस्किनु भयो, काज क्रिया बस्ने क्रममा इन्डियाबाट फोन आयो।
मै मारेको छोरो फर्केर आयो। नकाम्ने एक त कमजोरी मात्रै अब टेन्सन भयो, कहिले यस्तो नभएकोलाई परेपछि यस्तो हुन्छ कि, अब यस्तो परेको थिएन नि। अब मेरो छोरो हरायो खोला नाला बर्खा मास, अब मेरै छोरो होला भने यिनीहरू गए हेर्नु, उहाँ त पुलिस पनि गएको थियो अरे, तिम्रै छोरो होला हात खुल्नु
तपाईँले जुन अब खास लास कस्तो अवस्थामा थियो, त्यहाँ कपडा लगाएको थियो कि केही थियो कस्तो?
खाली खाली एउटा बस्तर भन्ने केही जातै थिएन।
खालि केही थिएन
अनि तपाईँले हराएको 8 दिन भयो भन्नुभयो, अनि 8 दिनमा त्यस्तो त हुने थिएन त बुवा, एकचोटि
ऊ खोलाले छाँटेपछि त हुन्छ भाउ कुरो,
हुँदै हुन्न।
त्यो पनि हो।
भए त गाडेको लास खोलाले निकालेर बगायो त कि के पत्ता भयो त, थाहा त केही थिएन भन्छन् कि, मैले त देखिनँ, म त इन्डिया थिएँ, म त छोरालाई पो लिएर आएँ कि मैले, यहाँ के के गरेको थियो मलाई थाहा छैन, त्यो कुरा बताएको थाहा छ मलाई छैन।
अरू के के भएको थियो बुवा?
अरू त केही भएको थिएन हजुर, अरू त के हुन थियो र?
खास छोरा हराउनुको कारण के हो? झगडा गरेर हिँड्नु भएको थियो कि यस्तो हिँडिरहने?
होइन, त्यस्तै हिँडिरहने हो को, कहिले
हजुर
हिँड्छ यो त भुरुक्क उठेर इन्डिया जाने, इन्डियाबाट भुरुक्क उठेर यहाँ आउने गर्छ।
कहिले कहिले बस्ने पनि कहिले हिँड्ने, हिँडिरहने त्यही हो, घरै नबस्ने हो, त्यसै गरिरहन्छ।
ए त्यसो अहिले छोरा भेट्नु भयो, एकदम खुसी हुनुहुन्छ दुवैजना।
हजुर।
खुसी भयो हाम्रै छोरो र केलाई खुसी नहौँ त।
हजुर सब।
अब छोरो हरा भन्दाखेरि मलाई कति टेन्सन भयो, खुद मेरै छोरो आफैले जन्म दिएको छोरो हो नि, कति टेन्सन भयो।
हजुर
अहिले फेरि अब छोरो त मिल्यो हेर्नुहोस्, अब ढुक्क भई फेरि उतातिरको लेठारो ल हेर्नुहोस्, नभएको लेठारो कसको कसको टुङ्गै छैन, को हो को हो।
अब चाहिँ अब लास कसको जलाउनु भयो भने त्यही तनाव भयो तपाईँलाई। हस् हुन्छ, अब खुसी हुनुहुन्छ, अब छोरालाई केयर गर्नु होला, अब पहिला जस्तो हिँड्न नदिनु होला।
यस्तो सुन्नु न, जिउँदो छोरो मरे सरायो भयो कि जिउँदो छोरो मारे गयो।
अनि पाउनुहोस् है। अनि अब छोरो त अब छोरो इन्डियामा हुनुहुन्छ, यताबाट जलाउनु भयो। अनि अब हाम्रो अनुसार त पुरानो अब चलन अनुसार त फेरि अब छोरो बिउतेपछि त फेरि अब यो हाँडीमा राख्ने के के गर्नुपर्छ, के गर्नुभयो?
त्यो त खोइ मलाई जाने भयो, यिनीहरूले
राखेको
हजुर,
गरे नि त,
राखेको।
कसरी अब पुनर्जन्म दिने कसरी दिनुभयो?
यिनीहरूले गरे।
मलाई देख्न दिएन, अर्को दाजुले गरो दस्तुर गरो।
यहाँ आछ एउटा, उसलाई सोध्नुहोस् कि यहाँ जेठाजीको छोरो हो,
पुनर्जन्म गर्नुभयो फेरि।
हजुर हजुर,
जेठाजीको छोरो हो त्यो आहा।
मलाई दिएन देख्न, आफूले बनाएको छ।
हजुर
म पनि भित्र थिएँ, मैले देखिनँ त्यो छोरो लिएको साँझ।
हजुर,
हामी भित्र बस्यो, यिनीहरूले बाहिर केही गरेको थिए।
हस् हुन्छ, हस् हस् हस्।
ल हजुर।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।